र टोयलेटमा बस्ने र टोयलेट प्रयोग गर्ने प्रयोगकर्ताहरूको हाम्रो गाउँघरमा दिगो मानिसहरूको ठुलो गुनासो उठेको छ। त्यसलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ अबको कार्य समितिले यो विषयलाई अलिक महत्त्वपूर्ण रूपले हेरेर त्यसलाई चाहिँ त्यो विषयमा पनि मनन गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। यसको साथसाथै अब अघिल्लो समितिले पनि अब राम्रो धेरै राम्रो कामहरू गरेका छन्। त्यसको लागि चाहिँ हाम्रो कार्य समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै अहिले बनेको जुन माधव प्रसाद बराल अध्यक्ष रहेको एउटा समिति बनेको छ, यो समितिमा हामीले पूर्णतः हामीले अघिल्लो पटक 13 जनाको चाहिँ समिति बनाइएको रहेछ, टोल सुधार समिति। अहिले हामीसँग उपलब्ध भएको नामहरू र इच्छुक टोलमा मैले गर्न सक्छु, टोललाई सुधारोन्मुख बाटोतिर लैजान सक्छु भनेर जुन तपाईँहरू आउनु भएको छ समितिको 9 जना सदस्यहरू, उहाँहरूलाई हामीले चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यसमा चाहिँ माधव प्रसाद बराल चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँले अझ सशक्त रूपमा यो टोललाई अझ सशक्त रूपमा चाहिँ अगाडि बढाएर लैजानुहुनेछ भन्ने चाहिँ कामना पनि गर्न चाहन्छु। साथसाथै अहिले बनेको नयाँ कार्य समितिलाई शुभकामना, शुभेच्छा, कृतज्ञता ज्ञापन गर्दै आगामी कार्यकाल सफल रहोस् भनेर कामना गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई। यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आश्रित सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण नगरवासी टोलवासी दाजुभाइ दिदीबहिनीहरू र पूर्व समितिज्यूहरू र वर्तमान समितिज्यूहरू, ज्येष्ठ नागरिकज्यूहरू, यहाँहरू।
यस संस्थाकी सदस्य सरस्वती बरालले स्वागत मन्तव्य गरेर जानुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो कार्यक्रमलाई समुद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथि किरण बरालज्यूलाई फुलको गमलामा पानी राखी तथा उद्घाटन गरिदिनु हुन अनुरोध।
पहिला राष्ट्रिय गान।
त्यो पछि सँगै ब्यानरमा आफ्नो हस्ताक्षर गरिदिनु हुन अनुरोध। सबैले ताली बजाइदिनु हुन। हाम्रो आजको कार्यक्रमको समुद्घाटन प्रमुख अतिथिबाट भइसकेको छ। यसरी नै हामीले कार्यक्रमलाई राष्ट्रिय गान मार्फत अघि बढाउन लागेकाले राष्ट्रिय गान गाई अघि बढाउन चाहँदछु।
आज हाम्रो टोलको प्रमुख अतिथि किरण बराल र विशिष्ट अतिथि दर्शन लामाज्यूलाई र सम्पूर्ण टोलवासी उपस्थित दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई मेरो म दिननाथ बरालको तर्फबाट नमस्कार। र आज हुन गइरहेको यस दशौँ साधारण सभा र पाँचौँ अधिवेशनमा उपस्थित हुन पाउँदा गौरवान्वित छु र सम्पूर्ण टोलवासीहरूले बुझ्नु पर्यो कि।
निवर्तमान अध्यक्षज्यूहरू, यस कार्य समितिका सदस्यज्यूहरू, ज्येष्ठ नागरिकहरू, यस कुल्यान मार्ग टोल विकास समितिका दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई मेरो तर्फबाट नमस्कार। महिना 50 रुपियाँ लिनुभएको छ। हाम्रो जो 79 सालको माघमा अधिवेशन भएको थियो, त्यसपछि 2079 सालमा 12,600, 80 सालमा 86,200, 81 सालमा 64,850 र 82 सालमा 41,400 गरी जम्मा 2,05,050 रुपियाँ उठेको छ। हाम्रो यो टोलले, जो खरेको टोलले यहाँ क्रेट लाउने भनेर 30,000 पनि दिनुभएको छ। त्यसमा हामीले अरू थपेर खर्च गरेका छौँ। यो जहाँ पोहोर गत वर्ष तपाईँहरूले देख्नुभएको थियो, त्यसमा 30,000 दिनुभएको छ। र हामीले र बाटो समितिले निर्णय गरेर यो पक्की बाटोलाई काट्दाखेरि फेरि बाटो रिपेयर गर्नै पर्ने भएको हुँदा जसले बाटो काट्छ त्यसलाई 5,000 रुपियाँ लिने निर्णय गरी हामीले हाम्रो बाटो पिच भएपछि दुई घरमा बाटो काटेको थियो, त्यसको 10,000। अब नयाँ सदस्यहरू जो नयाँ प्रवेश गर्नुभएको छ सम्पूर्णलाई उपस्थिति हुनुभएकोमा शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय होस्, जय होस्, जय होस्।
यथास्थानमा आसन ग्रहण गरिदिन हुन उहाँलाई खाजा लगाइदिन हुन सरस्वती बराललाई। यसै गरी
अध्यक्षज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 13 का अध्यक्षज्यू, यसै गरी टोल विकास संस्थाका संस्थापक अध्यक्ष अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार व्यक्त गर्न चाहन्छु। सबैभन्दा यो कार्यक्रमकै सुरुवातमा हाम्रो यस टोल विकास संस्थाको यो साधारण सभा, यो अधिवेशन भव्य अनि सफल रूपले सफल होस्, सफलतापूर्ण होस् कामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता बुवाहरूले, मामाले धेरै कुरा राखिसक्नु भएको छ। हामीले अब विशेष गरी हाम्रो के छ भने हाम्रो नेपालीहरूको बानी अलिक अल्छी बानी छ कि हामीले अरूले गर्दै हुन्छ भन्ने खालको अलि अल्छी बानी छ। त्यही भएको कारणले गर्दा पनि अब हामी धेरै कुराहरूमा त्यस्तै त्यस्तै व्यवहारहरू हामी गर्छौँ। अब आफूलाई चाहिँ सधैँ आफ्नो मूल्याङ्कन हामी गरिरहँदैन अनि अरूको मूल्याङ्कन गरिरहने, त्यो भएपछि कहिले कहिले आफ्नो मूल्याङ्कन पनि गर्नुपर्छ। यो आफ्नो मूल्याङ्कन गर्ने ठाउँ भनेको टोल विकास संस्था हो जस्तो मलाई लाग्छ। खासै टोल विकास संस्था चाहिँ हेर्दाखेरि चाहिँ केही
बरालज्यूलाई आफ्नो मन्तव्यसहित प्रमुख अतिथिको शुभकामना मन्तव्य दिन हुन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कैलाली महानगर टोल विकास संस्थाको दशौं साधारण सभा तथा पाँचौं अधिवेशनका अध्यक्षज्यू, आदरणीय मेरा अग्रज दाजु तथा निवर्तमान वडा अध्यक्ष दर्शन लामाज्यू लगायत प्रोटोकल स्थापित भइसकेको छ। मञ्चमा आसीन आदरणीय अग्रज व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम वडाको तर्फबाट र मेरो तर्फबाट नमस्कार बबेट्टा काम्चो स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम हजुरहरूसँग क्षमा याचना माग्न चाहन्छु। आज मेरो दुईटा कार्यक्रम भएका कारण तपाईँहरूसँग सम्पूर्ण समय बस्न सकिनँ, त्यसका लागि यही मञ्चबाट क्षमा याचना माग्न चाहन्छु। र दशौं साधारण सभा तथा पाँचौं अधिवेशनको विशेष गरी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज म के भन्न चाहन्छु भने पूर्व वक्ताहरूले धेरै कुरा बोलिसक्नुभयो, त्यसकारण पनि टोल तपाईँहरूको समाज टोलले गर्नुपर्ने कार्यहरू, हामीले गर्नुपर्ने कार्यहरू एक आपसमा मिलेर बढ्यौँ भने पक्कै पनि हामी अगाडि बढ्छौँ भन्ने हामीले उदाहरण गरिसकेका छौँ। त्यसकारण पनि टोलका अध्यक्ष लगायत कोषाध्यक्षज्यू, सचिवज्यूहरू मेरो वडामा यति पटक आउनुहुन्छ यहाँको समस्याहरू लिएर। अहिले पनि हामीले शिवखेतको बाटोमा बागलुङमा त्यहाँको समस्या भयो भनेर हामीले रातो बुकमै हालेर बजेट विनियोजन गरिसकेका छौँ, तर अहिलेसम्म उहाँहरू रकमको लागि सम्झौता गर्न वडामा आउनुभएको छैन। त्यसकारण म तपाईँहरूलाई विशेष गरी अनुरोध गर्न चाहन्छु, त्यो चाँडैभन्दा चाँडै सम्झौता गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र अर्को समस्या यहाँ एउटा ऐनी तपाईँहरूले पनि भनिसक्नुभयो, एउटा त्यहाँको नालाको समस्या र यो भित्री बाटोको समस्या छ, त्यो भित्री बाटोको अर्को वर्ष म जुनै हालतमा पनि मेरो वडाको बजेटबाट विनियोजन गरेर रकम छुट्याउँछु भन्ने म भरोसा गर्न चाहन्छु। र म विशेष गरी यहाँ सम्पूर्ण तपाईँहरू हुनुहुन्छ, अहिले अङ्कलले भन्नुभयो यति टोलको अधिवेशन हुँदा पनि यति थोरै आउनुभएको छ, हाम्रो 167 घर छ तर हाम्रो यति कम आउनुभएको छ भन्नुभएको छ कि उहाँ अध्यक्ष, उपाध्यक्ष, सचिव मात्र होइन कि तपाईँहरूको महत्त्वपूर्ण हात हुन्छ, उहाँहरू त एउटा पात्र मात्रै हो। त्यसकारण पनि म विशेष गरी सम्पूर्ण त्यो टोल संस्थाका सम्पूर्ण घरधुरीहरूलाई विशेष गरी आह्वान गर्न चाहन्छु, तपाईँहरूकै कारणले टोल समाज र यो ओडा पोखरा नेपाल बन्ने हो। तपाईँहरूले यसरी जागरण भइदिनु भयो कि टोल टोलमा बसेर ए यो ऊ भन्न मात्र गाह्रो छ, तर अध्यक्ष सचिवहरूलाई यति गाह्रो हुन्छ काम गर्न भन्ने उहाँहरूलाई पनि थाहा छ। त्यसकारण पनि म तपाईँहरूलाई धेरै भन्न चाहन्न, तपाईँहरू आफै सबै एक ठाउँमा बसेर अहिले पनि अहिले दाइले भनिसक्नुभयो पूर्व अध्यक्षज्यूले, हाम्रो टोल हाम्रो वडा सरसफाइ लगायत कार्य सम्पादनमा पनि हामी दोस्रो भएका छौँ। त्यसकारण पनि म अब त्यसरी नै लागेको छु, बरु तपाईँहरूलाई यहाँ के के उपलब्ध गराउनु पर्ने हो, हामीले सरसफाइको सामान हो, तपाईँहरूको कार्यहरूको लागि के के सामान उपलब्ध गराउनु पर्ने हो त्यो वडाले।
मा मनोनयन गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। यसै गरी उप अध्यक्ष दिननाथ बरालज्यूलाई पनि निर्वाचन कमिटीको सदस्य मनोनयन गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। निर्वाचन समितिको जिम्मेवारी भनेको निर्वाचनलाई वहन गराउने हो, तर हाम्रो टोलमा कुनै पनि निर्वाचन गरेर त्यो सम्भव हुँदैन। हामी बीचको सहमति नै एउटा एकताको सूत्र हो। त्यस कारणले सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो नामलाई तपाईँहरूले सिफारिस गरेर हामी निर्वाचन कमिटीलाई आफूले इच्छा लागेको पदको उम्मेदवारी दिनुहोला र हामीले त्यसलाई टिप्नेछौँ र अन्तिममा तपाईँहरूको सहमतिमा एउटा कमिटी निर्माण गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। यसै गरी तपाईँहरूका कुनै जिज्ञासाहरू छन् भने कोषाध्यक्षप्रति तपाईँहरूका कुनै गुनासा छन्, सचिव अरू भाइटल पोस्ट अथवा अध्यक्षप्रति तपाईँहरूका कुनै जिज्ञासा छन् भने तपाईँहरूले त्यहाँबाट प्रश्न गर्न सक्नुहुनेछ, उहाँहरूको तपाईँहरूले प्रत्युत्तर लिन सक्नुहुनेछ। तपाईँहरूलाई आफूलाई लागेका समस्याहरूको बारेमा तपाईँहरूले कमिटीबाट, यो बन्द सत्र पनि हो, निर्वाचन मण्डलले तोके पनि हामी एक आपसमा सबै हामी दाजुभाइ दिदीबहिनी एउटै उपभोक्ता भएको कारणले तपाईँहरूले आफ्ना गुनासाहरू टोलमा यो यो हुन पर्थ्यो, आफूलाई लागेका इच्छाहरू केही छन् भने विगठित समितिलाई तपाईँहरूले सोध्न सक्नुहुनेछ, उहाँहरूको एन्सर पनि तपाईँहरूले लिन पाउनुहुनेछ र आगामी निर्वाचन कमिटीले पनि त्यसलाई अहिलेका समस्याहरूलाई बुझेर त्यही अनुसारको काम गर्नेछ भन्ने आशा लिन्छु। हस्, धन्यवाद। तपाईँहरूका केही जिज्ञासा छन् भने सोध्नुहोला।
है। अब जस्तो सरसफाइको कुरा भयो, हाम्रो बाटोको कुरा भयो, पानी बिजुली सम्पूर्ण कुराहरूमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा एउटा मात्रै व्यक्ति कुनै अध्यक्ष, कोषाध्यक्ष या सदस्यले गरेर हुने कुरा होइन। त्यो कुरा त हामीले बुझ्न जरुरी छ। हामी सम्पूर्णहरू हामी सक्रिय भएर हाम्रो टोलको लागि हामीहरू अगाडि बढ्नुपर्छ, हो कि ल भन्नुहोस्। अनि बोल्ने मात्रै होइन, हामीले व्यवहारमा गरेर देखाउनुपर्छ। हाम्रो टोल कसले बनाउने हो? हामीले बनाउने हो, हो कि होइन? त्यसको लागि हामीहरू अग्रसर हुन जरुरी छ। त्यो टोलका अध्यक्ष, उपाध्यक्ष, सदस्य चार पाँचजनाले मात्रै हाम्रो टोलको विकास हुँदैन। हामी सम्पूर्णहरू बुझेर हरेक कार्यक्रममा हामीहरू सहभागी हुनु पर्यो। अब आजै कति घर भन्नु अरे टोटल हाम्रो 164 घर हाम्रोमा हामी कतिजना छौँ यहाँ? कतिजना होला? 100 पनि छैन, 60जना।
अघि आइदिन अनुरोध गर्छु। यसै गरी सचिव लक्ष्मी सुवेदी बराललाई तपाईँ बस्न खासै पाउनुहुन्न, तपाईँ बस्न पाउनुहुन्न, तपाईँहरू बस्ने होइन है, उठ्नुहोस्, तपाईँहरू उठ्ने हो, बरु यता आउँदै गर्नुहोस्। मैले निर्वाचन प्रक्रियालाई अलिक कडा बनाएको के, भोलि अहिले बस्न थाल्नु भने भोलि के काम गर्नुहुन्छ भन्ने हिसाबले है। कोषाध्यक्ष मिनबहादुर भुजेल, सदस्यमा पूर्णप्रसाद सापकोटा। यसै गरी सदस्यमा हिमलाल शर्मा। ए उहाँलाई खाता मात्रै लगाइदिनु। यसै गरी सरस्वती विक। यसै गरी अनिता बराल। यसै गरी सीता छेत्री। खै सीता खै? ए मधु, सीतालाई बोलाउनु त। यसै गरी आजको निर्वाचन कमिटीलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै केही शुभकामना मन्तव्य नयाँ निर्वाचित कमिटीलाई धन्यवाद ज्ञापन गर्न हुन पूर्व निवर्तमान अध्यक्ष मधुकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद निर्वाचन मण्डलका संयोजकज्यू। अब सबै कुरा अगाडि नै भइसकेकोले म अब नवनिर्वाचित सदस्यहरू जो अब सबै पुरानै अनुहार पनि हुनुहुन्छ र स्पेसल्ली नवनिर्वाचित सदस्यहरू नयाँ प्रवेश गर्नुभएको सदस्यहरूलाई स्वागत गर्दै र कार्यकालको सफलताको कामना शुभकामना दिन चाहन्छु। र जुन काम हामीले गर्न सकिएन, मैले अध्यक्ष बन्नुपर्छ भान्जा भन्ने सल्लाहले नै म पहिलो कार्यकालमा अध्यक्ष हुन सफल भएँ र मैले उहाँलाई नै हस्तान्तरण गरेर जाँदैछु। म ढुक्क छु, उहाँलाई सबै कुरामा पोख्त हुनुहुन्छ, उहाँको अभिभावकत्वमा सबैजना कार्य समितिले राम्रो काम गर्नेछ र सधैँभरि मेरो साथ र सहयोग रहनेछ भन्ने बाचासहित म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद निवर्तमान अध्यक्षज्यू। यसै गरी निर्वाचन मण्डलको तर्फबाट आफ्नो शुभकामना भनौँ, उहाँहरूलाई कार्यक्रमको सफलताको शुभकामना दिन हुन विनोद बरालज्यूलाई अनुरोध गर्दछु।
हाम्रो टोल कुलाइन मार्ग टोल समितिको जुन अधिवेशन हुन गइरहेको छ, अधिवेशनमा उपस्थित सम्पूर्ण टोलवासीहरूलाई म उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अलिकति एउटा कार्यव्यस्तताले गर्दाखेरि अलिकति ढिलो आइपुगेँ र पनि निर्वाचन मण्डलमा रहेर आज टोलमा फेरि एउटा नयाँ नेतृत्व, जुन अघिल्लो नेतृत्वले हाँकेका गरेका कामहरू, सुधारका कार्यक्रमहरूलाई यथावत राख्दै अब बन्ने टोलको चाहिँ जुन समिति बनेको छ, यो समितिले पनि अघिल्ला राम्रा कामहरूलाई निरन्तरता दिँदै अझ उत्कृष्ट र सबल टोल समिति चाहिँ बन्न सकोस् भनेर आज शुभकामना दिइरहन पाउँदा मलाई खुसी लागेको छ। र अर्को कुरा, जस्तो हामीले चाहिँ पहिला का कुराहरू जुन पहिलाका अध्यक्षज्यूले पनि भन्नुभयो, यहाँ धेरै विषयवस्तुहरू छन्। उहाँले उठाएको विषयवस्तु अहिले एकदमै जल्दोबल्दो र हामीलाई प्रत्यक्ष हाम्रा केटाकेटीदेखि र हाम्रो टोललाई प्रत्यक्ष हानि पुर्याउने।
सम्पूर्ण टोलवासीहरूको समस्यालाई मध्यनजर गर्दै अघि बढ्नुहुनेछ भन्ने मेरो व्यक्तिगत शुभकामना र कमिटीको तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी मैले कार्यक्रमलाई अब बिट मार्न लागेको छु। यसै गरी सल्लाहकार कमिटीमा मधुकुमार श्रेष्ठ, गमबहादुर विक, दिननाथ बराल, सरस्वती बराल र फणिन्द्रलाल बराल यो कमिटी यो फ्लोरबाट मनोनित हुनुभएको छ। यसै गरी आजको भेलाबाट निर्विरोध नाम प्रस्ताव भएकोले यस निर्वाचन कमिटीले निर्णय गरिदिएका छौँ। साथै आवश्यकता परेमा नवनिर्वाचित समितिलाई विस्तार गर्ने अधिकार सहित यो निर्णय गरिन्छ भनेर हामी तीनजना निर्वाचन कमिटीले गरेर हस्ताक्षर गरेर हामीले नवनिर्वाचित कमिटीको अध्यक्षलाई यो माइनेट हस्तान्तरण गर्दैछौँ र यसै गरी अबको जिम्मा कार्य समितिलाई हस्तान्तरण गर्दै आफ्ना मन्तव्यहरू राख्दै शुभकामना आफ्नो कार्यक्रमका योजनाहरूको बारेमा तपाईँहरूलाई आश्वस्त गर्दै उहाँहरूले आफ्नो भनाइ राख्नुहुनेछ भन्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्ते। मार्फत उहाँलाई यो माइनेट हस्तान्तरण गरेका छौँ। हामी यो जिम्मेवारीबाट अलग रह्यौँ, अब कार्य समितिको जिम्मा रहनेछ भन्दै उहाँहरूबाट बिदा भयौँ। हस्, नमस्ते।
धन्यवाद निर्वाचन समितिका संयोजकज्यू, सदस्यज्यू र मसँग नवनिर्वाचित मेरो टोलीका सम्पूर्ण सदस्यहरू र टोलवासीहरू सबैलाई फेरि पनि नमस्कार। मैले पहिला नै भने मेरो कामको मूल्याङ्कन म आफैले भन्दिनँ, तपाईँहरूले हेरिसक्नु भएको छ। म 9 वर्ष, करिब 9 वर्षदेखि त यस कार्य समितिमा काम गरेको छु। तपाईँहरूको समस्या टोलबाट हुनेछ, टोलबाट हुन्छ, हुन्न। म गएर ओडामा भनेछु, भन्यो कि भनेन विश्वास लाग्दैन। तपाईँसँग हिँड्नुहोस्, म गएर तपाईँहरूको समस्या मभन्दा माथि अवश्य पुर्याउनेछु। र फेरि पनि म यो भन्छु, अहिले अलिकति मलाई पनि अब समय पनि धेरै भयो। हामी करिब 167 जना मध्ये 20 जना टोलमा पसेको छु भन्नुहुन्छ।